ल सबैलाई नमस्कार।
नमस्ते पुण्य दाइ, तपाईँ चितवनमा भेटियो, कहाँ पुगेर आउनुभयो?
हजुर नमस्ते नमस्ते। हजुर होइन, अब यहाँ चितवनमा मलाई चितवनवासीहरूले र तपाईँ मिडियाकर्मी साथीहरूले पुण्य गौतम दाई तपाईँ आइदिनु पर्यो र यहाँ पीडा परेको छ, दुःख परेको छ, शोक परेको छ, तपाईँ जहिले पनि सत्य इन्साफको पक्षमा आवाज बुलन्द गर्नुहुन्छ र यो मेसोमा तपाईँ आइदिनु पर्यो भन्नुभयो। अस्ति पनि म पार्वती भट्टराईज्यूको केसमा गएको थिएँ र त्यहाँ इन्साफ मिल्ने प्रक्रिया सुरु भएको छ र म अहिले सबिता भण्डारी बहिनी जो उहाँको मृत्यु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न अनि परिवारजनप्रति जुन एउटा दुःख छ त्यसप्रति संवेदना व्यक्त गर्न र पीडितलाई न्याय त हुनैपर्छ, इन्साफ हुनुपर्छ, दोषी कतै पनि उम्किनु हुँदैन र निर्दोषले सजाय पाउनु हुँदैन भन्ने मान्यता प्रकट गर्न यहाँ गाउँले इष्टमित्र छरछिमेकीसँग कुराकानी गरौँ भनेर आएको।
हस्
हस्,
हामी सबिता भण्डारीको घर अगाडि र स्थानीयहरूसँग छौँ र स्थानीयहरूले पुण्य गौतम यहाँ आउनु पर्यो भन्ने माग अनुसार पुण्य गौतम यहाँ आउनुभएको छ र पुण्य गौतम दाईसँग यहाँका स्थानीय इन्दु गुरुङजी हुनुहुन्छ। इन्दु दिदी, यहाँको घटना के हो अलिकति पुण्य दाईलाई बताइदिनुहोस् न, के हो?
के हो सत्य तथ्य राखिदिनुहोस्
सबैलाई नमस्कार।
अलि ठुलो स्वरमा।
अनि सबैलाई नमस्कार। मेरो नाम इन्दु गुरुङ हैन। मेरो घर खास यहाँ नजिक चाहिँ होइन, अलिकति पर पर्छ हैन। जुन बेला घटना भएको थियो त्यो बेला म पनि यहाँ लगभग 15-20 मिनट पछि आइपुगेको होला। जुन बेला जो मृतकलाई हस्पिटल पुर्याउने क्रममा पुर्याइसकेको थियो होइन, मैले आएर हेरेको चाहिँ त्यति नै हो। अनि त्यसपछि यहाँको पुलिस प्रशासनहरू आयो। पुलिस प्रशासन आइसकेपछि यहाँ खोज तलास गर्यो होइन। नै उहाँ जो मृतकको ससुरा होइन, उहाँ हामीले पापा पापा भनेर बोलाउँदै गर्छौँ। अनि पापा चाहिँ पहिल्यैदेखि कस्तो थियो भने उहाँ धम्कीको रोग भएको कारणले गर्दाखेरि हामीले के भन्यो भने तपाईँहरूले जति सोध्नु छ बरु छोरा अथवा उहाँको श्रीमान उसलाई सोध्नु, पापालाई चाहिँ नसोध्नु, किनभने उहाँ एकदम धम्कीको रोगी देखेको कारणले गर्दाखेरि उहाँलाई डिप्रेसनमा चाहिँ नदिनु, धेरै प्रेसर चाहिँ नदिनु भनेर हामीले त्यसरी गरे होइन। तर खास वास्तविक कुरा हामीलाई केही पनि थाहा थिएन के। त्यतिखेर यहाँ जति पनि युट्युबमा भनेको छ नि होइन, जनताहरूले युट्युबरहरूले के भनेको भने त्यो ठाउँको, त्यो एरियाको, त्यो इलाकाको मान्छेहरू किन मौन बसेछ, किन बोलेको छैन भनेको छ होइन। तर वास्तवमा भन्दाखेरि चाहिँ हामीलाई यो कुराहरू थाहा थिएन के, यो कुराहरू थाहा थिएन। जब 81 युट्युबमा भयो त्यसपछि यो घटना यस्तो भएको रहेछ भनेर त्यसपछि नै बल्ल यहाँको जनताहरू भनौँ न आक्रोशित भएको थियो।
तपाईँहरूलाई थाहा चाहिँ कहिले भयो?
ठ्याक्कै यो युट्युबमा हालिसकेपछि
हजुर,
बहिनीले उहाँको सजनी भण्डारी
एक महिना पछाडि।
यही जेठको 11 गते हो क्या, 11 गते त्यसरी हालेको थियो।
हजुर हजुर, भन्नुहोस् आफ्नो कुरा।
त्यसरी थाहा पाएर नै अहिले त यहाँ जनताहरू सबै चकित छ कि यो सत्य हो कि यो साँच्ची नै प्लानिङ मर्डर हो कि आफै आत्महत्या गरेको हो कि भन्ने कुरा यहाँको जनताहरू नि सबै भित्रभित्र सबै नै आक्रोशित छ कि भित्रको रहस्य कुरा के हो भन्ने कुरा थाहा नपाएर नै।
तपाईँहरू स्थानीयको चाहिँ बुझाइ के हो, यो हत्या हो या यो आत्महत्या हो, दुरसान हो, के हो?
तब यस्तो हो, यो कुरामा चाहिँ कस्तो हो भने अब आत्महत्या हो भन्नेदेखि यहाँ जसले मेन पहिला जसले आत्महत्या गरेको देख्यो होइन, भित्र कोठामा यसरी झुन्डेको अवस्थामा देख्यो, झुन्डेको अवस्थामा देखिसकेपछि ढोका कसले खुलायो हो कि होइन, ढोका कसले खोल्यो, त्यसपछि हस्पिटल को को लयो, उहाँहरूलाई राखेर चाहिँ कुरा गर्नुपर्छ सबभन्दा है। कसले ढोका खोल्यो मेन, यदि उसले सुसाइडै गरेको हो भनेपछि ढोका खोलेर उसले सुसाइड गर्दैन, सुसाइड गर्ने मान्छेले कहिले पनि ढोका खुल्ला राख्दैन होइन। जब उसले ढोका सुसाइड गरेको हो, ढोका बन्द थियो भनेपछि त्यो ढोका भत्काउँदाखेरि अलिकति तोडफोड हुनुपर्छ, त्यो पनि सकोसलाई देखिया होइन। हामीले चाहिँ अलिकति शङ्का लागेको चाहिँ यति मात्रै हो।
पुण्य दाई, तपाईँले मृतकको बहिनीसँग पनि कुरा गरिरहनु भएको छ, उहाँसँग यसभन्दा अगाडि हामीले भिडियो देखाइहाल्यौँ, उहाँसँग कुराकानी देखाएको छौँ र स्थानीयको कुराहरू पनि तपाईँले सुनिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँको बुझाइमा, तपाईँको अध्ययनले के बताउँछ?
आदरणीय चितवनवासी, यो रामपुरवासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, सम्पूर्ण जनसमुदायहरूलाई म पुण्य गौतमको तर्फबाट र हाम्रो समग्र साथीभाइहरूको टिमको तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमस्कार सबैलाई। हजुर, र यहाँहरूले सम्झिनुभयो, हरेकचोटि चितवन आउँदा न्यायको लागि हामी ढोका ढकढकाउन आएका छौँ। चाहे रवि लामिछानेज्यूलाई छुटाउनु पर्छ भनेर आवाज बुलन्द गर्ने कुरा होस्, चाहे रवि रुवालीको आत्महत्या प्रकरणको कुरा होस्, हरेक स्टेपमा चितवन आउँदा मैले के भन्ने गरेको छु भने यो स्मार्ट सिटी राजधानी पछिको महत्त्वपूर्ण ठाउँ, यसलाई एक हिसाबले भन्नुपर्दाखेरि घटनाहरूको केन्द्र, नजाने के भएको छ चितवनमा, किन कहिलेकाहीँ साढे साती दशाले समाउँछ। यति उर्वर माटो भएको यस्तो टप सिटीमा सडकहरू चिल्ला छन्, मानिसहरू यति सभ्य भव्य गरिमामय छन्, सुशिक्षित छन्, देश हाँक्ने मान्छे चितवनले दिएको छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू। तर पनि यो चितवनको कुण्डलीमा किन राहु र केतुले अरिष्ट अनिष्ट गरिरहेको छ मलाई थाहा छैन। म सिधै यो घटनाक्रममा आएँ, आक्रोशको ज्वालामुखी विस्फोट होला जस्तो भएको छ। र म तपाईँलाई के भन्छु भने हामी शोकको घडीमा छौँ। मैले कहिल्यै नभेटेको, कहिल्यै नदेखेको सविता भण्डारी बहिनी, जसको मैले हेरेँ, टिकटकमा पनि हेरेँ, युट्युबमा उहाँको परिवारजनहरूको अरण्य रोदन आँसु हेरेँ, म पनि शोकमग्न भएँ। म यो भन्न चाहन्छु, यदि त्यो घटना साँच्चै आत्महत्या हो भने तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो र आत्महत्याको लागि प्रेरित गर्ने तत्त्वहरूको आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट खोजेर भने पनि कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। किनभने अपराध जसले गर्छ नि, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, बुवा हुँदैन, आमा हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। मैले कुनै मान्छेलाई इङ्गित गरेको छैन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका परपीडकहरूले समाजमा यस्ता घटना घटाएका हुन्छन्। अब त्यो हामीले टिकटक वा युट्युबमा भिडियो हेरे अनुसार र खुद सविता भण्डारीको बहिनीले अघि फोन गरेर मलाई भन्नुभयो कि पुण्य गौतम दाई तपाईँ गइदिनुहोस्, तपाईँले कुराकानी गरिदिनुहोस्, यो हाम्रो अनुरोध छ भन्नुभएको छ। यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ केही क्षणपछि। र म तपाईँहरूको पुकार सुनेर र सविता बहिनीको आफ्नै बहिनीको भनाइ मानेर इन्साफको पक्षमा आवाज बुलन्द गर्न यहाँ आएको हुँ। हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह छैन, हामी कसैको पक्ष वा विपक्षमा छैनौँ। हामी पक्षमा छौँ त केवल सत्य र इन्साफको पक्षमा छौँ, विपक्षमा छौँ त अन्याय र अत्याचारको विरुद्ध। यहाँ मैले सुनिरहेको छु, चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जाग्ने मत्स्य न्याय गर्नको निम्ति केही मान्छेहरू पानीमाथिको ओभानो बनेका छन् र जसले सत्यको पक्षमा आवाज बुलन्द गर्छ त्यसको ओठमा भोटे ताल्चा ठोक्न उहाँहरूले सत्यको मुख थुन्न खोज्नु भएको छ। असत्यको थुतुनु खुब खुलेको बेला हो यो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सत्य जहिले पनि सूर्य समान चम्किलो हुन्छ, असत्य बादल सरह फाटेर जान्छ। झुटो टिक्दैन, सत्य डग्दैन, एक दिन यथार्थ कुरा आउनेछ। यसको विषयमा अनुसन्धान पनि भइरहेको कुरा मैले बुझेको छु। या देशभक्त बर्दिवाल नेपाल प्रहरीको साथीहरू पनि आएको मैले थाहा पाएको छु। त्यसकारण हामी अलिकति दूरी कायम गरौँ र अलि सभ्य भव्य अब सेनिटाइजर पनि युज गरेका छौँ, सबै छ। र त्यस कारणले गर्दाखेरि यो सामाजिक मुद्दामा हर कसैले काठमाडौँबाट आएर बोलिदिनु पर्यो भनिसकेपछि मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर मैले प्रहरी मित्रहरूले जो सेक्युरिटी दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै के भन्न चाहन्छु भने यो मुद्दा अब जनताको इजलासमा आइसकेको छ। यसको बारेमा न्यायालयले पनि यथोचित फैसला दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु। र हामी काठमाडौँ जाँदैछौँ, अन the way हो। अबको 5-7 मिनटमा यहाँबाट हामी हिँड्नेछौँ। र यति कुरो म भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो प्रकरणले समाजको एउटा आँखी झ्याल तपाईँहरूलाई दिएको छ, जहाँबाट च्याएर सामाजिक दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। र अहिलेको यो दुर्दान्त शोकमा म के भन्न चाहन्छु भने तपाईँ खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो पीडा परेको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै उहाँहरू काठमाडौँ हुनुहुन्छ, त्यहाँ पनि भेटौँला परिवारजनलाई। र यहाँ जो पीडामा पर्नु भएको छ मृत्यु भएकी सबिता भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि म यहाँ आएको हुँ।
प्रहरीको अनुसन्धान भइरहेको छ, त्यो एउटा पाटो छ, तर उहाँको टिकटकमा उहाँको ससुराबाले गरेको कृत्यहरूको, कुकृत्यहरूको भिडियो पनि एकपछि एक सार्वजनिक भइरहेको छ।
हजुर हजुर,
यसलाई हेर्ने हो भने त यो त दुरुत्साहनलाई प्रेरित गरेको देखिन्छ नि, होइन?
जन्म दिने बुवा पछिको अर्को बुवा समान महान पिताको रोल भूमिका निर्वाह गर्नुपर्ने हिउँ झैँ सेतो कपाल फुलिसकेका बुवा पछिको बुवा ससुरा बाजेले जे आफ्नो बुहारीलाई जुन खालको सभ्य गरिमामय मर्यादित व्यवहार गर्नुपर्छ त्यो नगरेको भनेर यता सबिता पक्षको माइती पक्षबाट कुराकानी आइरहेको छ र खुद टिकटकले पनि ती कुरा बताएका छन्। यसको विषयमा हामीलाई धेरै खुनखुत्रो गर्नु छैन, तर पहुँचको आधारमा, प्रभावको आधारमा तथ्यहरू मेटाउन सकिँदैन। तस्बिर आफै बोल्छ भने जस्तै सबै कुरा भिडियोमा देख्नु भएको छ। त्यसकारण यसको विषयमा मैले धेरै खुनखुत्रो गर्नुभन्दा पनि बाँकी कुरा उहाँलाई सोध्नुहोस्।
छिमेकी, तपाईँहरूको आफ्नो परिचय आफै दिनुहोस् न। हजुरको शुभ नाम?
मेरो सम्झना थापा मगर।
अलि ठुलो स्वरमा।
मेरो कुमारी थापा मगर।
तपाईँहरूलाई यो घटनाको बारेमा के थाहा छ? यो घटना कसरी घट्यो अलिकति बताइदिनुहोस् न।
अब के थाहा हुन्छ अब भित्र झुन्ड्यो अरे, अनि झ्यालमा झुन्डेछ भन्यो, अनि यसरी भन्यो, अनि पछि हामी छिर्ने बेलामा काटेर अनि हस्पिटल लानु लागेको थियो। त्यही त हो देखेको, अरू त के देखेर हामीले।
ठिक छ, सबिता तपाईँहरूले चिनेर चेली तपाईँहरूको छिमेकी, उसको व्यवहार कस्तो थियो, स्वभाव कस्तो थियो बताइदिनुहोस् न।
हजुर,
राम्रो थियो।
व्यवहारको बारेमा बोल्दा चाहिँ राम्रो थियो, हामीसँग सम्बन्ध चाहिँ राम्रो
तपाईँहरूसँग कसरी बोल्नुहुन्थ्यो?
हामीसँग बोल्दा त राम्रो थियो,
थियो।
तपाईँहरूलाई लाग्थ्यो कहिले सबिताले आत्महत्या गर्ला भन्ने जस्तो लाग्थ्यो?
त्यस्तो लाग्दा नि लाग्थेन। एउटा कुरा चाहिँ के भने उसले हामीसँग कहिले पनि त्यस्तो व्यावहारिक कुराहरू चाहिँ गर्थेन कि, सिर्फ भेट्दा दिदी भन्ने अनि यताउता त्यति, त्योभन्दा बढी कुरा गर्नुहुन्थेन कि।
गर्थेन। हामीसँग झ्यामेर हाम्रो घर आउने, कसो घरबाट आउने, हामी त्यसरी झ्यामेर पनि कहिले पनि बसेन।
त्यसले गर्दा फेरि हामीले कुनै पनि उसहरू बसेन कि।
भनेपछि तपाईँहरूसँग उसले हाई हेलो मात्र सम्बन्ध थियो।
त्यति मात्र।
हिँड्दा डुल्दा बोल्ने मात्रै।
उसको दुःख पनि हामीलाई पोख्थेन, घर व्यवहारको कुरा पनि गर्नुहुन्थेन, हामीले पनि गरिन्थेन।
उहाँको बच्चा बच्ची सन्तान कति छन्?
एउटा छोरा छ,
एउटा छोरा यहीँ छ,
हजुर, कहाँ हुनुहुन्छ?
बाबु यहीँ छ।
हजुर, तपाईँहरूले बुझेको कुरा चाहिँ जस्तो अब घटना त्यसरी घट्यो होइन, अब मैले पत्रकार मित्रहरूको भूमिकालाई अलिकति कब्जा गरी माफ गर्नुहोला। जस्तो तपाईँहरूले कहिले थाहा पाउनुभयो यो घटना?
घटना त हामीले त्यही दिनमा थाहा पाएको नै हो।
त्यही दिन थाहा पाउनुभयो।
हजुर हजुर।
अनि तपाईँहरूलाई के लाग्छ भित्री मनले घटना कस्तो हो भन्ने लाग्छ?
मैले चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ प्रष्ट रूपमा देखिनँ होइन, नदेखेको कुरा म यहाँ घर नजिक नै भए पनि मैले चाहिँ सबैजना भेला भएर अनि लास काटेर
हजुर हजुर
लस गरेर गाडीमा हाल्ने बेला अब देखेको हो कि।
मेजिकमा हालिसकेपछि देखेको मैले चाहिँ।
हजुर, उहाँको ससुरा बाजे र उहाँको बिचको जुन
हजुर
त्यो त उनीहरू घरेसी कुरा, घरभित्रको कुरा के थाहा हामीलाई त्यो कुरा त।
एउटा घरायसी कुरोको विषयमा तपाईँले बढी उ गर्नु परेन होइन?
हजुर।
जस्तो अहिले सामाजिक सञ्जाल मिडियामा त तपाईँले हेरिरहनु भएको छ, उहाँको बहिनीले भनेको कुरा, उहाँको परिवारजनले भनेको कुरामा कत्तिको सत्यता लाग्छ?
खोइ यो बारेमा त हामी के भन्नै सकिनँ सर।
जे होस् तपाईँहरूलाई निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने लाग्छ।
अब भिडियो हेर्दा त यस्तो अब हजुर होइन, यस्तो के भिडियो हेर्दा त कसैलाई पनि छलकपट गर्न सक्ने खाले छैन नि त।
त्यो त त्यही हो।
हजुर,
त्यो हामीले बोल्नै पर्दैन के, यो सत्य हो यो झुटो भन्ने कुरा हामीले भन्नै पर्दैन के।
तपाईँहरू सबैको चाहना के छ बताइदिनुहोस् न।
हाम्रो चाहना त के हुने सर, अब हामीसँग त्यस्तो नराम्रो थिएन नि त उसको, अब न्याय पाओस्।
न्याय पाओस्,
यदि आफै नै झुन्डेको भए पनि अब उसलाई कतै न कतैबाट कुनै आधारले चाहिँ उसलाई झुन्ड्याउन बाध्य बनाएको हो भने त्योबाट न्याय पाओस्।
विवश भएको हो भने आत्महत्या दुरुत्साहनमा जान सक्छ के?
त्यो पनि न्याय पाओस्। अब झुन्डाकै हो भन्ने छ भने पनि अब अपराधीलाई चाहिँ न्याय के अरे कारबाही होस्।
जस्तो सबिताजीको ससुराको जुन भिडियो चाहिँ जुन एउटा चाहिँ भाइरल भएको छ होइन, त्यो कस्तो उहाँको त धिताल बुवाको कस्तो बानी भयो उहाँको चाहिँ?
हजुर
अब तपाईँहरू त उहाँसँग वर्षौँदेखि हुनुहुन्छ होइन, उहाँको तपाईँ छरछिमेक हुनुहुन्छ, उहाँको महिलाप्रति हेर्ने दृष्टिकोण होइन कस्तो थियो, त्यसको बारेमा अलिकति केही बताइदिनु न।
हजुर। त्यो पनि म अनभिज्ञ नै छु कि सर, किनकि म नि 7-8 वर्ष भयो झरेको म यहाँ होइन, तर त्यति बिचमा चाहिँ उहाँको बानी त्यस्तो मैले थाहा पाइनँ कि नराम्रो।
थाहा भयो, थाहा भयो।
हामीसँग बोल्दा अब धेरै बोल्ने गर्ने भनेको बाहिर निस्केको बेलामा बाबा धेरै हिँड्नुहुन्थेन बाहिर, अनि त्यसले गर्दा
अनि अब भित्रभित्र हुन्थ्यो, के थाहा त नि।
हस् पुण्य दाई,
के कुरा नि हामीलाई त्यस्तो नराम्रो
हजुर
समग्र रूपमा हामीले यस घटनाको घटनाको बारेमा थाहा
थाहा भएन कि।
हजुर
पायौँ। यतिखेर हामी सबिता भण्डारीको घर अगाडि बसेर बोलिरहेका छौँ।
हजुर
समाजले न्याय मागिरहेको छ, तपाईँ एउटा ढुङ्गा थप्न आउनुभएको छ।
हजुर,
समग्र रूपमा अब नेपाली आम जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, अब सबिताको न्यायको लागि के गर्नुपर्छ?
हाम्रो संविधानले दिएको अधिकारलाई उपभोग गर्दै हामी कसैको पनि घर दैलो अगाडि बस्न सक्छौँ, यो हाम्रो राइट हो। हामी पब्लिक प्लेसमा बसेर अझ यहाँ कुराकानी गरिरहेका छौँ र प्रहरी मित्रहरूले हामीलाई असिस्ट गरिरहनु भएको छ। म उहाँहरूलाई I would like to express my thanks to all police members, सबै प्रहरी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि ख्याल गर्नुहोला, हरेक कुरोको रहस्य समयसँगै खुल्दै जान्छ। कति कुराहरू रहस्यमय नै रहेर अन्त्य होला भनेर कसैले सोचेको छ भने त्यो भ्रमबाट तुरन्त मुक्त हुनुपर्छ। र दाल में कुछ काला है, समथिङ there was रङ भन्ने यदि कसैलाई लाग्छ भने यसको विषयमा न्यायको ढोका ढकढकाउन पाइन्छ। हामी कसैलाई पनि अदालतले करार नगरिकन अपराधी भनेर भन्दैनौँ। हामीले कसैलाई शङ्का गर्नु एउटा कुरा हो, बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिनु, तर कानुनको नजरमा दुधको दुध पानीको पानी छुट्याउने गरी निष्पक्ष न्याय सम्पादन भइसकेपछि मात्रै, त्यसको नतिजा आएपछि, अब भोलि पोस्टमार्टम रिपोर्टको नतिजा, प्रहरी र कानुनी निकायले गरेको अनुसन्धानको नतिजा आइसकेपछि हामी निष्कर्षमा पुग्ने हो। तर यो पनि एउटा जनताको अदालत हो, यहाँबाट पनि सुनवाई हुनुपर्छ। सरजमिन गर्ने ठाउँ यो हो। त्यसकारण आदरणीय चितवनवासी, रामपुरवासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, जो जो चाहे सडकमा आएर, चाहे छतबाट, चाहे विभिन्न माध्यमद्वारा हामीलाई हेर्नु भएको छ र भोलि लाखौँ लाखले यो भरे भोलि हेर्दै हुनुहुन्छ, म एउटै कुरो भन्न चाहन्छु, पुण्य गौतमले कहिल्यै पनि अन्यायलाई साथ दिँदैन, सत्य र न्यायकै पक्षमा आउँछ र चितवनलाई यस्तो दशा अब नलागोस् यो विभिन्न घटनाहरूको भनेर पनि म भन्न चाहन्छु। र चितवनवासी साथीहरू, यो लकडाउनको समय छ, कोरोनाको कहर छ, जिउ रहे घिउ खाइन्छ, आफ्नो ख्याल गर्नुहोला, अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभेच्छा व्यक्त गर्दै नानु सबिता भण्डारीलाई न्याय प्राप्त होस् भन्ने कुरा, उहाँको परिवारजनलाई पनि न्याय प्राप्त होस् भन्दै, जो निर्दोष छ उसलाई कतैबाट पेलपाल जेलजाल ठेलठाल गरिनु हुँदैन, जो दोषी छ त्यसलाई उम्काउनु पनि हुँदैन। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोजी मेली ल्याउनुपर्छ र कानुनको कटघरामा उभ्याउनुपर्छ। कानुन अन्धो हुँदैन भन्दै म यति कुरा राखिसकेपछि निर्दोष नफसोस् है भन्नु परेन, दोषी नउम्कियोस् भन्नै परेन, कानुनी न्याय सम्पादन होस् यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँ लगायत चितवनका वासी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र अन्तिममा म यति कुरा भन्न चाहन्छु कि चितवन एक सिँगे गैँडाको लागि प्रसिद्ध छ। एक ताका गैँडाका सिङहरू जसरी हराएको थियो, अचानक हराइदिने त्यो गैँडाको सिङ, अर्थात् त्यसलाई खाक भन्छ, त्यसलाई काटेर तस्करहरूले लगिदिने जुन वितण्डा हुन्थ्यो, अब न्याय त्यो गैँडाको सिङ हराए जस्तै, खाक हराए जस्तै नहराओस्, म यही भन्न चाहन्छु। धन्यवाद।
भन्नु भनेको रहेछ। यति लामो पो भने अब मैले तेरो आमालाई हतार्नु पर्छ।
त्यही गरौँ। हामीले छिमेकीलाई, एकजना लेडिजलाई हामीले यहाँभित्र गएर बोलाउनलाई, घरको मान्छेलाई कुरा गर्नलाई आग्रह गऱ्यौँ, तर उहाँहरू आउनु भएन, बाहिर निस्किनु भएन।
हजुर हजुर।
अब के गर्ने हामी?
अभिव्यक्ति स्वतन्त्रता छ र हामीले अनुरोध पनि गर्यौं, एक पक्षको मात्रै कुरो सुन्नु भएन, एकहोरो रोटी पकाउनु हुँदैन, ताली एक हातले बज्दैन, दोहोरो कुरो गरौँ भन्दा उहाँहरूले चाहनु भएन। त्यसकारण उहाँहरूले नचाहँदा उहाँहरूलाई कर गर्ने कुरो आएन। विदाउट एनी कन्सेन्ट कसैको पनि घरमा बस्नु हुँदैन र हामीले यो अनुशासनको नियम पालन गरेका छौँ, संवैधानिक राइटलाई उपभोग गरेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यो अलकत्रा टाँसेको, यसलाई लक्ष्मण रेखा भन्न सक्नुहुन्छ। उहाँको हामी आँगनमा टेकेका छैनौँ, ठ्याक्कै पब्लिक प्लेसमा छौँ, तर यहाँ गाडी पनि त्यति हिँड्दैन, त्यसकारण यो सडक पनि जाम भएको छैन। यति भन्ना साथ म आफ्ना अभिव्यक्तिहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।